त्यहाँ सरकारले सक्दैन। अब खै एउटा बलियो सरकार अहिलेसम्म यत्रा समय भयो आउन सकेको छैन भनौँ न, यस्तै परिपाटी हो अझ सयौँ वर्ष, अनि कसरी हुन्छ?
तपाईँको कम्पनी चल्नै दिँदैन, चल्नै नदिएपछि त कहाँबाट हुन्छ त? खालि युनियन भन्ने, खालि झगडा गर्ने, मलाई पैसा चाहियो भन्ने, मलाई बिदा चाहियो भन्ने, अनि कहाँ हुन्छ त सर?
हो, त्यही हो।
सिंहदरबार वैद्यखाना हेर्नुहोस्, सिंहदरबार वैद्यखाना हेर्नुहोस्, सिंहदरबार वैद्यखाना,
त्यहाँ भएका पनि बिगार्छन्, पनि गर्छन्।
गाह्रो छ।
सिंहदरबार वैद्यखाना त्यो हामीले च्यवनप्रास कति ठाउँमा हामीले निकासी गर्न सक्यौँ। च्यवनप्रास सिंहदरबारको नम्बर 1 थियो सिंहदरबार वैद्यखानाको च्यवनप्रास। साई औषध लिमिटेडको त्यो सिटामोल र सिटामोल आजसम्म पनि ब्रान्ड लिडर छ, थियो। Why it is not?
अरे सर, यहाँको उद्योग धन्दाहरू त सबै बन्द गरेको कमिसनको उसमा यो नेताहरूले सबै बन्द गरे हो कि।
किन भृकुटी कागज कारखाना, भृकुटी कागज कारखाना, जनकपुर चुरोट कारखाना, अरू कति कति भनौँ, 16वटा त अहिले नाम गरिदिन्छु म। तर किन यस्तो? हामीले उद्देश्य राम्रै थियो होला, यसलाई प्राइभेटाइज गर्ने राम्रै थियो होला उद्देश्य, तर त्यसको चाहिँ जसरी चाहिँ पब्लिकबाट प्राइभेटमा ट्रान्सफर्मेसन हुनुपर्ने मेकानिजम थियो नि, that is not followed appropriately भएको चाहिँ गल्ती भएको त्यो उद्देश्य नै गल्ती थिएन होला। त्यो बेलाको सरकारले पनि ल मैले यो भृकुटी कागज कारखाना बेचेरै खान्छु, म बेचेरै खान्छु भन्ने नियत थिएन होला। हामीलाई चाहिँ यो भृकुटी कागज कारखाना चाहिँ विविध कारणले चाहिँ हामीलाई यो लायबिलिटी भयो। अब यसलाई चाहिँ हामीले यत्तिकै दिए पनि होइन, पैसा के के गरेर नाफै हुने हिसाबले दिएको थियो होला, कसरी दिएको थियो। अब त्यसको पब्लिक सेक्टरबाट प्राइभेट सेक्टरमा ट्रान्सफर्मेसन प्रोसेस हुन्छ नि, ट्रान्सफर्मेसन प्रोसेसमा चाहिँ त्यहाँ there are many steps in transforming, while transforming a public organization into a private organization.
एउटा कुरा चाहिँ के बुझिएन भने क्या प्रकाश सर, हामीले एउटा प्राइभेटाइजेसनको सुरुवात पञ्चायतकालमा 2043 सालबाटै हाम्रा चाहिँ उसलाई सोध्नु न, हाम्रा के अरे छन् नि एकजना प्रकाश चन्द्र लोहनीजीलाई नै सोध्नु न, उहाँले नै हो क्या यो नेपालमा चाहिँ प्राइभेट ब्याङ्कहरू पनि आवश्यक छ भनेर इन्डो स्विस ब्याङ्क, हिमालय के अरे यो नेपाल अरब bank यस्ता यस्ता लिएर आउनु भएको हो क्या।
Grindlays bank
उहाँकै नीति योजना अनुसार 39 सालको बजेट भाषण मार्फत यिनीहरू खुलेका हुन् र 43 सालमै यो उद्योगहरू नेपाल सरकारले चाहिँ चलाउँदाखेरि हामीले घाटामा गयो। त्यतिखेर नेपालको बजेट चाहिँ 40 अरब या 40 अरबको वार्षिक बजेट हुन्थ्यो।
हो, म पनि सम्झिन्छु, म पनि सम्झिन्छु।
तिनीहरूको घाटा नै ती कम्पनीहरूको नेपाल सरकारले चलाएका उद्योगहरूको घाटा नै त्यतिखेर 1 अरबभन्दा बढी थियो वार्षिक घाटा। राजस्व जम्मा बजेट छ 43 अरबको, राजस्व कति उठ्थ्यो होला आफै अनुमान गर्नुहोस्। अनि त्यसमा चाहिँ 1 अरब रुपियाँभन्दा बढी चाहिँ यी नै उद्योगहरूको चाहिँ खर्च मेन्टेन गर्दैमा सकिन्थ्यो। त्यो 43 सालदेखि प्राइभेटाइजेसन गर्नु पर्यो भनेर चाहिँ एउटा पञ्चायत सरकारले नै गरिसकेको थियो क्या। अनि त्यो बिचमा बहुदल आएपछि चाहिँ यसलाई फाइनल गरे हो क्या।
होइन, मैले चाहिँ त्यही भने नि,
तपाईँहरू चाहिँ यसलाई चाहिँ भ्रममा पारेर यार यो र त्यो भनेर बजेट छ, नेपालको बजेट छ, बजेट भाषण 41-42 अरब छ, 1 अरब रुपियाँ चाहिँ अनुदान दिने राज्यले सक्छ?
होइन, मैले त्यो गरेको छैन होला क्या, उद्देश्य राम्रै थियो के, मैले उद्देश्य नराम्रो भनेको छैन
कति थियो त्यो पनि हेर्नुहोस् न।
म त बुझाउन सक्दैन।
नि, उद्देश्य राम्रै थियो त्यो प्राइभेटाइजेसन गर्नु, तर त्यो प्रोसेस चाहिँ स्टेप्स, अप्रोप्रिएट स्टेप्सहरू चाहिँ सिरियली सिक्वेन्स वाइज फलो भएन भन्न खोजेँ मैले। मैले भनेको त्यो नभए प्राइभेटाइज भएका सक्सेसफुल इक्जाम्पलहरू पनि छन् र सरकारले कामै, सरकारी संस्थाले कामै गर्न सक्दैन भनेर त्यो भन्ने त्यो एउटा न्यारेटिभ पनि हामीले चेन्ज गर्नुपर्छ।
मैले पनि एक मिनट पाउनुपर्छ।
एनटिसीले गरेकै छ, सबैले त एसटिसीले गरेकै छ, सरकारी काम गरेकै छ। जुन हाइएस्ट ट्याक्स पेयर त एनटिसी नै हो के अरे, अझ एनटिसी नै हो के अरे, एनसेल आउँदा नि एनटिसीले हाइएस्ट ट्याक्स धेरै पे गर्छ के अरे, होइन? अनि अब एसटिसी सरकारी संस्थाले कामै नगरे भने त, तर it all depends on the management, how do management क्या। अब यसमा अलिकति मैले भन्नुपर्दा चाहिँ पोलिटिकल हस्तक्षेप चाहिँ भएकै हो, होइन, पोलिटिकल हस्तक्षेप। अब त्यहाँको जिएमए बनाउने बेलामा नभए अब त कहाँ कहाँ मारुति सिमेन्ट र हरि सिमेन्ट र अर्घाखाँची सिमेन्ट चाहिँ कति अरब अरब नाफा गर्न सक्ने, शिवम सिमेन्ट र यी यस्ता यस्ताले चाहिँ अरब अरब नाफा गर्न सक्ने, हाम्रो हेटौँडा सिमेन्ट चाहिँ बन्द हुनुपर्ने हुन्छ, हाम्रो उदयपुर सिमेन्ट बन्द हुनुपर्ने हुन्छ। त्यो चितवन टाइगरले चाहिँ दुईवटा बस चलाएर चाहिँ काठमाडौँ वीरगन्ज चाहिँ नाइट बस चलाएर अहिले देशभरि चाहिँ चितवन टाइगर भनेर नाइट बस चाहिँ सबै देशभरि चल्छ, काँकडभित्ता महेन्द्र चल्छ, उसको कतिवटा फ्लिट छ, कतिवटा फ्लिट छ। हाम्रो साझा बस चाहिँ 50 वर्ष गरी खाऊ भनेर चाहिँ आज एउटा नाम निशान टायर पनि छैन। आज एउटा टायर
त्यो हेटौँडा र उदयपुर सिमेन्टले फुल फेजमा उत्पादन गर्ने हो भने त्यो सिमेन्टभन्दा अरू सिमेन्ट नै किन्दैन।
हेटौँडा सिमेन्टको बारेमा म पनि हेटौँडावासी भएर अलिकति बोलेँ है सर। हेटौँडावासीहरू अहिले पनि तपाईँको हेटौँडामा तपाईँको त्यो मासिक रूपमा एकदम थोरै सिमेन्ट उत्पादन हुन्छ होइन, त्यसको लागि लाइन लागेर बस्छन् रातभरि पनि सर मान्छेहरू। त्यस्तो पनि समय थियो कि कुनै अहिले पनि तपाईँको हेटौँडा भने बासी अरू सिमेन्ट प्रयोग नै गर्न चाहँदैनन् कि गर्दै गर्दैनन्। त्यो त जानी जानी गरेर चाहिँ त्यो सिमेन्ट उत्पादन त्यहाँबाट भयो भने प्राइभेट कम्पनीहरूले चाहिँ उत्पादन गरेको बिक्री हुँदैन भनेर जानी जानी बन्द गराएका हुन् कि सर। नत्र भने सरकारले त्यो के गर्न सक्दैन थियो त मर्मत सम्भार?
हेटौँडावासीले त भातसित पनि सिमेन्ट खान्छन् अरे, भातसित पनि सिमेन्ट मुछेर खान्छन् अरे, त्यति मिठो छ अरे त्यो हेटौँडा सिमेन्ट।
मजाले गर्न सक्छ नि सर। सिमेन्ट खान्छन् त यस्तो हो सर, त्यो व्यवस्था अस्ति न कमजोरी भएको थियो, त्यसपछि अहिले त्यो फेरि तपाईँको त्यो धुवालाई सिमेन्ट गर्ने मेसिन पनि ल्याइसक्यो भने फिट चाहिँ गरे छैन राम्रोसँग। त्यो चाहिँ
बाबा कति वेट गरौँ, एक मिनट मलाई पनि चाहियो।
अरे त्यही हेर्नु न, नेपाल एयरलाइन्सको हाल हेर्नु, थाई एयरलाइन्सको हाल।
हाम्रो मोनिकाजीलाई ल,
ल हाम्रो मोनिका म्याम ल,
हाम्रो मोनिकाजीलाई ल, मोनिकाजीलाई ल, मोनिकाजीलाई
ल मोनिका म्याम।
होइन, यो ओलीजी, देउवाजी, प्रचण्डजी महान होइन, अति महान व्यक्तित्व हुन्।
अरू सब स्टप।
उहाँहरूलाई आर्यघाटमा नजाउन्जेलसम्म प्रधानमन्त्रीको फेसिलिटीबाट वञ्चित राख्न घोर पाप हो। त्यसैले उहाँको विरोध गर्न उचित छैन। बरु यो बिचमा यो केटाकेटी बालेन, हर्क साङपाङ यस्ता यस्ता आएर डिस्टर्ब गरेका छन्। कानुनै परिवर्तन गरेर उनीहरूलाई राजनीति गर्नबाट बन्देज लगाउनुपर्छ र यी महान नेताहरूलाई चाहिँ अझ साथ दिनुपर्छ। Thank you. अब म काममा हिँडेँ।
अनि तपाईँको बाबुरामजीको कुरा।
उहाँ त महान व्यक्तित्व हो। मोनिकाजीले चाहिँ कुरो एकतिर गरिरहेको ठाउँमा आएर बिचमा आएर घुसेर
मोनिकाजी
कुरो एकतिर कुरो
आफ्नो के अरे के बढाउनु खोज्नु, टिआरपी बढाउनु खोज्नु भएको हो, त त्यसको लागि पनि ठिक छ।
भडास होइन, भडास पोखेर जानुभयो, भडास पोखेर जानुभयो।
राज्य सत्ताबाट चुस्नुसम्म चाहिँ चुस्ने, अनि त्यसपछि आएर यसरी गाली गर्ने, हामीले के लेख्यौँ? तपाईँले जति बढी कुरा गर्नुहुन्छ, हामीले त्यसरी कड्केर बोल्यौँ भने के हुन्छ ल भन्नुहोस् मोनिकाजी, यसको उत्तर दिनुहोस्, तपाईँ पनि जानुहोस्।
झोला मोनिकाजीले झोला होइन
राज्य सत्तालाई
ठोक्ने ठोक्ने ठोक्ने।
झोक्रै बोक्नु।
नचढ्ने
लुट्नु सामान चुस्नु सामान चुसेर खोक्रो बनाउने आफू चाहिँ यही व्यवस्थामा बसेर यिनै व्यक्तिहरूको पछि लाएर अनि हामीलाई चाहिँ गाली गरेर जाने होइन। हामीले के लिएर आयौँ, के लिएको छौँ हामीले अहिलेसम्म ल भन्नुहोस्।
मैले गाली गरेको होइन, मैले सपोर्ट गरेको सबैलाई, महान व्यक्तित्वहरूलाई।
तपाईँ अनि तपाईँको त तपाईँले त नैतिकताले पनि उनीहरूको विरोध गर्न सुहाउँदैन। हामीले के लिएका छौँ ल भन्नुहोस् त।
के भने हामी जस्तो स्वतन्त्र हुनु पर्यो।
त्यो हाम्रो मनिका
स्वतन्त्र
बोलिरहनु भएको छ त, हाम्रो मनिका म्याम एक दिन तपाईँहरू चारैतिरबाट घेराबन्दी किन हुन्छ कि?
दलीय व्यवस्था पछि लाग्ने कुरालाई दलको व्यवस्था पछि लाग्ने कुरालाई
होइन, म ठिकै भने नि, तपाईँहरूलाई नै सपोर्ट गरेको उहाँ।
मैले तपाईँ होइन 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 तपाईँ त त्यसो होइन,
यस्तो बोल्दै ठिक
ठिक छ, ठिक छ, ल
तपाईँले गलत
हुन्छ होला भनेर।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ म्याम, ल भयो,
भन्नु
अब उहाँलाई यस्तो भन्नु पर्यो सरहरू,
परिवर्तनजी भयो।
न न न
सरकारी कार्यालयमा काम गरिसकेपछि सरकारको जय जय मात्र गर्न पाइयो, विरोध चाहिँ गर्न पाइएन होइन त?
होइन होइन, पाइयो, किन नपाइने।
होइन, त्यो सेटारिकल, त्यस्ता
राजनीतिक नियुक्ति लिने तिनैबाट त्यो होइन क्या,
होइन होइन
सेटारिकल होइन होइन,
तपाईँहरू कस्तो गलत कुरा गर्नुहुन्छ।
होइन होइन, त्यो कुरा कुरा
त्यो सेटारिकल स्टेटमेन्ट हामी बुझ्छौँ, त्यति बुझ्न सक्छौँ मोनिकाजी।
अँ,
यतिको मान्छेलाई
हामी
अँ।
घेराबन्दी गर्ने होइन।
तपाईँले सपोर्ट गर्नुभयो कि के गर्नुभयो त्यति बुझ्न सक्ने हामीले छ, हामीले।
प्रकाश सर, प्रकाश सर, त्यसो भए
हजुर।
श्री
दिनु पर्यो।
होइन, अब उहाँको पनि उहाँ आफ्नो त्यो शिक्षा क्षेत्रमा विविध प्रब्लम छ नि, विविध प्रब्लम छ नि, विविध विविध समस्या।
पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
सबभन्दा धेरै समस्या भएको भनेको त शिक्षा क्षेत्रमै होला। म त साँच्चै भने शिक्षा क्षेत्रमै होला। यो एकदम विश्वविद्यालयदेखि लिएर स्कुल तहसम्म।
खै पशुपतिनाथले कल्याण गर्ने भन्ने आएको थियो,
अब त्यो चिज चाहिँ भने
कल्याण गरून्, जय नेपाल भनेर कसले बजायो
हामी सबैको कल्याण गरौँ। जय नेपाल।
श्री पशुपतिनाथले हामी सब कल्याण गरून्।
फेरि बजाइदिनुहोस् न।
जय नेपाल।
जय नेपाल।
ल कुरो सकियो।
प्रकाश पन्तको बोली, प्रकाश पन्तको बोली भन्दा यो कति मिठो छ।
अब यहाँ सर एउटा कुरा भन्न चाहेँ है मैले।
एकैछिन, एकैछिन, एउटा
लास्टमा जति भने पनि, यता भने पनि, उता भने पनि, जबसम्म सरकारले कार्यालय सबै सरकारी चिजहरूलाई चाहिँ तपाईँको राजनीति भर्ती केन्द्र बनाइँदैन, बनाइन्छ, तबसम्म चाहिँ देश चाहिँ जति गरे पनि जहाँको त्यहीँ हो। हामी पनि भोलि कुनै सरकारी क्षेत्रमा काम गऱ्यौँ भने हामी पनि कुनै पार्टीमा जिउ जिउ गर्न जान्छौँ पोस्टको लागि। त्यो नभएसम्म यहाँ रातभरि कराए पनि त्यही हो सर। स्कुललाई पनि तपाईँको राजनीति भर्ती केन्द्र, तपाईँको स्वास्थ्य क्षेत्रलाई नि त्यही, जहाँ गए पनि त्यही, विद्यालयलाई पनि त्यही, तपाईँको सबै ठाउँमा त्यही भइसक्यो, के हुन्छ त अनि?
मलाई अघि नै प्रकाश सरले भन्नुभएको कुरा चाहिँ मन पर्यो कि शिक्षा क्षेत्रमा चाहिँ हाम्रो राज्यले उ नै गरे हो। अब हाम्रो प्रकाश सर उपसचिव हो कि सहसचिव हुनुभयो मान्छे हो होइन। अब त्यही सरकारी कार्यालयमा सहसचिव अथवा सचिव भइसकेपछि गाडीको व्यवस्था हुन्छ, बस क्वार्टरको व्यवस्था हुन्छ। तर यो शिक्षा क्षेत्रमा भएका शिक्षकहरू अथवा प्राध्यापकहरूलाई चाहिँ न गाडीको व्यवस्था छ, न भने जस्तो सुविधाको व्यवस्था छ। जब शिक्षक के हुन्छ, ह्याप्पी हुन्छ, तब उसले डेलिभर गर्न सक्छ, राम्रोसँग पढाउन सक्छ, उसँग भएको नलेज सबै दिन सक्छ। ऊ ह्याप्पी हुनु पऱ्यो नि पहिला सुरु। जब शिक्षा क्षेत्रलाई नेग्लेक्ट गरिन्छ तब देश कसरी प्रगति लाग्छ?
तपाईँको कन्सर्न चाहिँ it is होइन, it is a valid, it is a valid concern
केपी ओली स्कुल पढेर आएको हो सरहरू तपाईँले भन्नु त।
अनि अनि अर्को कुरो, जस्तै शिक्षक, एकैछिन सर, जस्तै शिक्षकहरूलाई अथवा प्राध्यापकहरूलाई गाडी दिन सक्दैन भने नि गाडीमा सरकारले लगाएको ट्याक्स, हामी तिमीहरूलाई ट्याक्स लिँदैनौँ, तिमीहरू गाडी लिन चाहन्छौ भने तिमीहरू आफ्नो पैसाले गाडी लिन सक्छौ भनेर यो सरकारले कहिले भन्ने, कहिले शिक्षा
होइन। पख्नु। ल।
अँ।
क्षेत्रलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने, कहिले क्वार्टर दिने, कहिले के गर्ने? यस्तै पाराले सरकार चल्छ। जब शिक्षामा इन्भेस्ट हुन्छ, जब साइन्स एन्ड टेक्नोलोजीमा इन्भेस्ट हुन्छ, तब पो अगाडि बढ्छ देश।
अब यसमा मेरो अब आउटराइट मैले त सोचे भने जे माइन्डमा अहिले जे स्ट्राइक गर्यो त्यही भने। अब यो नेपाल सरकारको जुन तपाईँले सचिव सहसचिवहरूलाई गाडी दिएको छ यस्तो भन्नु हो अनि अब गाडी के पर्पजले दिएको छ भने उनीहरूको मिटिङ सेमिनार मिटिङ्सहरूमा अहिले यहाँ सिंहदरबार मिटिङ हुन्छ, एकछिनपछि उहाँ बाल।
एकदम रिस उठ्छ। अनि त्यसपछि घाटा लाग्यो लाग्यो जे भयो होस् भनेर अनि अर्को दिनलाई साँचेर पहिलो दिन उठाइदिएर राखिदिने।
हो।
अनि किरण सर, हजुर कहिले काठमाडौँतिर कहिले आउने?
म आउँछु सर एक हप्तापछि।
ल आउनुभन्दा एक दुई दिन पहिला खबर पाउँ है सर।
एकदम एकदम। पुरै पुरै व्यवस्थित हुन्छ होइन सबै कुरा। Setup, circuit setup, circuit setup.
हजुर हजुर हजुर, सेटअप मिलाउनुपर्छ। Circuit setup अनुसार काम गर्नुपर्छ।
अँ, उम्,
एक दिन पहिला टक्क मलाई खबर पाऊँ। अनि त्यसपछि अब हामी दाजुभाइको अनि त्यसपछि ट्याक्क भेट भएर अनि हामीहरूको सर्किट लगाउने काम हुन्छ।
उम्, हुन्छ हुन्छ।
है सर, ल अब हामीहरूको यो व्यक्तिगत कुरा भन्दा पनि अब यो सेयर मार्केटतिरको हजुरहरू गफ सुने है मैले।
सेयरकै हो, सेयरकै सबै सेयरभन्दा बाहिर केही कुरा हुन्न।
हस् सर, हस्।
अँ राणा सर, त्यो मेरो छोरीले त्यो युट्युब च्यानल बनाएको रहेछ, भ्लग बनाउँदो रहेछ, त्यो सब्सक्राइब गर्न भन्नु, म्याडमलाई पनि भन्नु है। त्यहाँ दुईटा बढाइहाल्नु त भर्खरै।
ल लिङ्क मलाई पठाइदिनु त सर।
माथि छ नि लाइफ अफ कृतिका।
हजुर।
यही यसैको माथि छ नि लिङ्क।
ए ल ल सर, स्योर स्योर, म गरिहालेँ।
म्याडमबाट एउटा, तपाईँबाट एउटा गरिदिइहाल्नु भर्खरै।
गरिहालेँ सर, गरिहालेँ।
ल सबै साथीहरूले जो जो बाँकी हुनुहुन्छ सब्सक्राइब गर्नु है। जकेजीले डन सब्सक्राइब भन्नु छ, फाइनजीले पनि डन सब्सक्राइब भन्नुभयो।
ल सर, मैले गरिसकेँ है।
ल thank you sir, thank you. Subscribe चाहिँ युट्युबमा यस बुल सर। मैले 5 मिनटपछि यो माथिको लिङ्क चाहिँ हटाउँछु है, 5 मिनटभित्र गरिसक्नु होला। गोमा दिदी, शान्ति सम्झौता भएछ के अरे, आनन्द छ अहिले त, युद्ध छैन है इजरायलमा।
शान्ति सम्झौता भइहालिरहेछन् खै। हान्यो भने छोड्दैनौ भने के हो के हो यिनीहरू।
किरण सर, अर्को पनि सब्सक्राइब भइसक्यो।
ए ल, thank you sir, Thank you है, thank you.
जय सियाराम, जय सियाराम।
Welcome sir.
तल सेयर पनि गरौँ है, 100 सेयर पनि पुऱ्याउँ। दिपेन दाई आउँदै हुन्छ। सबिन श्रेष्ठ सब्सक्राइब चाहिँ गरियो तर के को लागि सर? मेरो छोरीले भ्लग बनाएको युट्युब च्यानल हो, यसो सहयोग सपोर्ट गरे, केही त्यस्तो अरू केही पनि होइन सर। छोरी अस्ट्रेलियामा बस्छ, उसले युट्युब च्यानल खोलेर यसो भ्लगहरू बनाउने केटाकेटीहरू गरेको। ल बाबा, तपाईँको धेरै साथीहरू हुनुहुन्छ अनि लाइक सब्सक्राइब गरिदिनु भन्नु न भनेर भनेको थियो। र हिजो पनि मैले राखेको थिएँ, हिजो 100जना साथीहरूले सब्सक्राइब गर्नुभएको थियो गुटुङ टुङ। अब आज धेरैले त गरिसक्नु भएको छ, कोही छुटफुट हुनुहुन्छ भने नयाँ आउनु भएको छ भने गर्नु न। कतिलाई फेरि आउँदैन कि यो सब्सक्राइब गर्न, अब इमेल एड्रेस माग्छ, पासवर्ड थाहा हुँदैन, त्यो भएर कतिलाई आउँदैन। ठिकै छ, जसलाई सम्भव छ उहाँहरूले गर्नु न। खोइ फाइनेन्स बुम बुम हुन सकेन।
किरण सरले कसलाई टाउको दुखाउनु भयो?
हुन्छ हुन्छ, हजुर हजुर।
ल ल, आज जतिसक्दो छिटो छ 100 सेयर पुगेर दाइलाई गर्नु पर्यो।
ए, यहाँ उसमा आएको रहेछ मेरो टिकटकमा। म चाहिँ कहाँ टाउको दुख्यो टाउको दुख्यो भने सुनेर हैरान परेँ।
हो र? के सुन्नुभयो? त्यो दिदीको आज छिमेकीको वाइफाईको पासवर्ड युज गरे जस्तो आवाज आएको छ दिदी। युद्ध विराम भएपछि बङ्करतिर दौड्न दौडेको बेला आवाज आए जस्तो भएछ। युद्ध विराम भयो, अब त नेटवर्क राम्रो आउला नि दिदी।
खै अब आउनुपर्ने यो नेटवर्क किन यस्तो भयो? एकचोटि कुरा गर्नु छ। यो मैले त्यति राम्रो बुझ्दिनँ। हजुरबुवाको नाति चाहिँ घुम्न गएका छन् पुरै फ्यामिली।
कति कति बेला मात्रै बिग्रेको आउँछ, अहिले त ठिक आएको छ फेरि, एकदम राम्रो छ।
होइन होइन, यस्तो भइरहेछ, राम्रो चलेको छैन, मलाई थाहा छ।
कुनै कुनै बेला त्यस्तै।
राम्रो कम्पनी चेन्ज गरेको उल्टी पर्यो। सेयर मार्केट जस्तै भयो क्या, फन्डामेन्टल चाहिँ बिग्रियो।
किरण सर, इन्डिभिजुअल चाहिँ ठिक ठाउँमा बेच्ने मौका पाइयो। ल बेच्नुभयो भने ठिक ठाउँमा गज्ज पर्नुभयो ल।
कसले के बेच्नु भयो ल?
जसले बेच किरण सर, इडिबिएल आज चाहिँ ठिक ठाउँमा बेच्ने मौका पाइयो भन्नुभएको छ। ल ठिक छ, एकदम प्रफिट भएको त सेल हान्ने हो। पोखिहाल्छ फेरि, होइन दिदी?
बाँधेन भने डढेलो।
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते नमस्ते लक्ष्मण सर।
हजुर, सन्चै सर?
ठिक छ सर, ठिक छ। के छ बैतडीतिर?
बैतडीतिर ठिकै छ सर। आज हाम्रो के हो भने फाइनेन्सले पुरै रातो बनाएको छ।
अँ सर, एकछिन हरियो थियो, फेरि रातो भयो, यस्तै हो सर। फेरि एक दिन हरियो हुन्छ, एक दिन रातो हुन्छ।
फाइनेन्स कमान्डर कता हराउनु भयो? फाइनेन्सका हाम्रा सेनाहरूलाई अल्पत्र छोडेर कमान्डर कता हराउनु भयो?
आउनुहुन्छ आउनुहुन्छ, आज आउनुहुन्छ। ल विनोद सर, thank you है।
कमान्डरले त साथ छोडिदियो भने त हाम्रो त अल्पत्र हो नि हो त।
हुन्न सर, हुन्न, तपाईँ हामी सबै कमान्डर त हो नि। सबै कमान्डर
होइन सर, हामी त सेना।
होइन, सबै कमान्डर हो, सबै कमान्डर।
कहाँ कमान्डर भइन्छ सर? कमान्डर त दाइ हुनुहुन्छ।
हेर्नु त यहाँ माथि हाम्रो कमान्डर जस्तो को छ? शरीर हेर्नु, हातको पाखुरा हेर्नु त कमान्डर।
अँ यो अब बी मात्रै लेख्नु भएको छ सर। अब खै उहाँसित मेरो अहिलेसम्म परिचय भएको छैन।
ए, कमान्डर जस्तो
अँ, हेर्दा त हुनुहुन्छ।
हुनु।
बोडी स्ट्रक्चरबाट हुनुहुन्छ सर।
हामी- राणा सर, हामी यहाँ बैतडी जाने अरे, आउनु त, बैतडीतिर घुम्न जाऊँ 4-5 दिनको प्याकेज बनाएर।
आ- आउनुहोस् सर, एकदम बैतडीमा आउन जान खान बस्न मेरो हुन्छ।
मै गरिदिन्छु बैतडीमा बस्न खान त फेरि।
हजुर।
साँच्चै
बैतडीमा बस्न खान सबै म गरिदिइहाल्छु नि त्यहाँ त। बैतडी त मेरै हो फेरि।
साँच्चै हो त। म बैतडी आउँदैछु है साथीहरू। गुड इभिनिङ सबैलाई, नमस्ते।
हो र?
Good evening.
हो र, हो र सर?
नमस्ते नमस्ते सबैलाई।
कता हो र सरको राणा सरको?
हो त सर। होइन, म त्यहाँ पहिला बसेको थिएँ।
कता सर?
भन्नु कि नभन्नु राणा सर?
भनौँ सर, भनौँ, कता बस्नु भएको थियो?
हामी त बैतडी घुम्न आउँदैछौँ है साथीहरू।
साथीहरू नि
ल, एकदम बैतडीमा साथीहरू
एकदम मिल्ने।
एकदम welcome sir, Welcome.
हुनुहुन्छ भने।
म छु सर बैतडी, आउनुहोस्, welcome.
म चाहिँ झापाबाट। अब बैतडीतिर जाने योजना हाम्रो बन्दैछ, हामी आउँछौँ है।
आउनुहोस् सर, आउनुहोस्। आउँदाखेरि मलाई सम्पर्क नम्बर पाउँ है सर।
हस् हस्, हुन्छ।
र सबले एकचोटि सेयर पनि गरौँ है एकचोटि
सम्पर्क नम्बर पाउँ।
सरको बैतडी चाहिँ कहाँ?
सबजनाले।
मेरो बैतडी सदरमुकाममै हो सर।
अनि के अरे यो पाल्टीको रामनवमी कस्तो भयो?
गोर्डाबारी।
त्यहाँ त खतरा हुन्छ त फेरि।
राम्रै भयो सर। राम्रै भयो।
गरौँ सबजना। सबजनाले एकचोटि सेयर पनि गरौँ है।
आउँदाखेरि सम्पर्क नम्बर पाउँ बैतडी।
सबजनाले एकचोटि सेयर पनि गरौँ। अब दिपेन्द्र सर आउने 100 सेयर टक्क राख्यो भने सर ठ्याक्क आउनुहुन्छ, सजिलो पनि हुन्छ सबैलाई।
ल ल, एकजनाले चारवटा गर्न मिल्छ, चारवटा भ्याउँ, मैले त चारवटा भ्याइसकेँ।
हुन्छ ल, अरू गर्नु नभएको मान्छेले एकपल्ट सुई सुई सबैजनाले सेयर गरिदिनु न एकचोटि।
अँ, सबै गरौँ सरहरू।
राणा सर त लगभग धेरै जिल्ला जानुभयो होला है पश्चिमतिर?
हजुर सर, हजुर। अब त्यो घुम्न चाहिँ लगभग सबै घुमिसक्यो भनौँ न।
बैतडी कता घुम्नु भएको छ सर, राणा सर?
सर, बैतडी त म सबै घुमेको छु त।
कता कता?
बैतडीको चप्पा चप्पा थाहा छ कि सर मलाई।
ए, कहिले कुन सालमा?
म त्यही कति भनेपछि 72-73 सालमा होला।
हो र सर?
हजुर हजुर।
म हुन त म यतै थिएँ सर त्यो बेला।
मलाई सब थाहा छ त सर।
म यतै थिएँ सर त्यति बेला। म जिल्ला विकासमा काम गर्थेँ।
कता?
म बैतडी जिल्ला विकासमा काम गर्थेँ।
ए होला होला सर। ए हजुर हजुर हजुर।
मेरो घर यतै थियो सर, बजारमै थियो। तर सरसँग त्यस्तो भेटघाट भएन, पाइएन के।
ए हजुर। हजुर हजुर। हाम्रो अब त्यहाँ दिपु साहब मेरो भाइ हो होइन।
दिपु शाह।
हजुर हजुर। फर्निचर छ नि, अनि होटलहरू के के छ।
अरे
लक्खा भाइ भयो।
अरे सर, हजुर।
लक्खा भाइ भयो, लक्खा भाइ।
लक्खा भाइ त अहिले हाम्रो मेयर।
त्यही त, उहाँहरू चाहिँ मेरो एकदम जिग्री साथीहरू हो के।
ए, हाम्रो पनि मेयर भए पनि अनि साथी पनि हुन्। एकातिर मेयर, एकातिर
त्यही त। अब अब जहाँ पाए त्यही जानु नमिल्ने, अब उहाँहरू चाहिँ अनि त्यसपछि एकदम फेरि मिल्ने भएको हुनाले एकदम दोस्त।
हजुर। कहाँ फोर्सतिर त होइन सर?
त्यस्तै हो।
अँ, मैले त्यो शङ्का गरेँ कि। हो हो, फोर्सतिर जस्तो लाग्यो।
हजुर हजुर।
जय श्रीराम सर, जय श्रीराम।
ए,
किरण सर, राणा सर, सबैलाई जय श्रीराम, जय
ठिक
जय श्रीराम, जय
श्रीराम।
छ सर, कुनै बेला यस्तो मौका पायो भने भेटौँला।
श्रीराम।
हस्, स्योर सर, स्योर स्योर।
एकदम सर।
त्यहाँ हुँदा त बैतडीदेखि दार्चुलासम्म नि हो नि त सर, फेरि रिलेसन त राम्रो थियो सबै।
ए, त्यो राम्रो हो सर, रिलेसन गर्नु बनाउनु नै राम्रो कुरा हो।
त्यही हो सर, त्यही हो।
त्यो नै राम्रो कुरा हो।
अब एरियाकै पुरै जिल्लाकै हाकिम, अब के भयो त? राणा सर अब परिचय दिन पनि गाह्रो, नदिन पनि गाह्रो, यस्ता पर्नु अब।
किरण सर, किरण सर, के गर्नुभयो त आज?
राणा सर।
त्यस्तै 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 सर, ठिकै छ। सबै राम्रै छ। सबै यत्रो साथीहरू हुनुहुन्छ, सबै एकदम ठिकै छ सर, एकदम ठिक छ।
होइन, म- मैले अब दिपु शाह नि भाइ सबै भन्दाखेरि मैले ग्यास गरिसकेँ कि सर।
त्यहाँ बस त्यहाँ बस्दाखेरि अब टाइम पास गर्ने, यताउति रमाइलो घुमघाम गर्ने साथीहरू भने नै उहाँहरू हो क्या।
हजुर हजुर सर। एकदम।
किरण सर।
हजुर सर, हजुर हजुर।
के छ त आज? के के भयो, के गर्नुभयो?
ठिक छ सर, आज त बजार राम्रै थियो। सुरुमा एकदमै राम्रै थियो, पछि अलिकति प्रफिट बुक आयो। अब भोलि मौद्रिक समीक्षा आउला, त्यसपछि कस्तो खालको आउँछ।
आजको यो मार्केटको घटाइले मौद्रिक समीक्षाको जुन आउने त्यसलाई केही हिन्ट, केही अथवा केही दिएको हो त?
त्यो अब यस्तो छ, केही हुन पनि सक्छ होइन। पहिला धेरै आकाङ्क्षा अपेक्षा राखिएको अनि मौद्रिक समीक्षामा ठुलो चेन्जेस केही नआउने, त्यसै अब ठुलो सुधार अथवा त्यस्तो आउनुभन्दा पनि समीक्षा हो नि त यो, नीति होइन। त्यो नीति कस्तो भयो, कस्तो त्यसले प्रभाव पार्यो भनेर त्यसको समीक्षा हो, कस्तो रह्यो भनेर।
हो।
ठुलो चेन्जेस परिवर्तनहरू नआउने जस्तो मानेर पनि फेरि अनि सेलिङ आएको हुनसक्छ है, कतै गन्ध आएको हुनसक्छ। त्यो पनि अब हेरौँ, भोलि थाहा भइहाल्छ। अब आइतबार मात्रै बजार खुल्ने हो के अरे, अब मजाले छलफल बहस गर्न सकिहालिन्छ भोलि र पर्सि। अनि आइतबारसम्म एउटा हामीले बुझ्नै नसक्ने खालको मौद्रिक समीक्षा आउँछ कि, अनि समीक्षा राम्रो आएको रहेछ त्यही भएर बढ्यो अथवा नराम्रो आएको रहेछ त्यही भएर घट्यो भनेर बल्ल थाहा हुन्छ। हामीले पढेर पनि त्यो बुझ्न नसक्ने गरी त्यस्तरी लेख्छ, ठ्याक्कै बुझ्न नसक्ने गरी। अनि त्यसैलाई व्याख्या गर्छन् विज्ञहरूले, क्लब हाउसहरूमा, मिडियाहरूले, अनि त्यसैको आधारलाई नि बाटो।
भोल्युम पनि राम्रै आएछ है आज त।
ठिकै, जति आउनुपर्ने भोल्युम त अलि आएन।
भोल्युम त कमै आएको थियो आज।
हिजो हिजो जुन किसिमले मार्केट बढेको थियो र भोल्युम आएको थियो, त्योभन्दा आज अलिक बढेर राम्रै आउँछ भन्ने थियो।
होइन, मैले प्रायः यसो बुझ्दाखेरि आज वेट एन्ड वाच नै थियो सबैको होइन।
अझ मिनि।
त्यो हिसाबमा मैले खास आज मार्केट खास हेर्न पाइनँ, काम गरेर बाहिर गएको थिएँ के अरे, पछि मात्रै हेरेँ। त्यो जुन हिसाबमा वेट एन्ड वाच भनेर सबैतिर हल्ला थियो, त्यसको अनुपातमा हेर्दा त भोल्युम बढी जस्तो लाग्यो मलाई। पछि पछि सेलिङ आयो जस्तो लाग्यो मार्केट झर्दाखेरि।
दसबाट माथि जानु पर्थ्यो भोलुम, आज अलिक कमै भयो भोल्युम त आज।
भोल्युम कम आउनमा का बुक गर्न पनि मान्छे डराएको, ब्रोकरलाई तिर्न पर्ने कुरा फोन नउठाएर पनि आज नबेचेको पनि कति साथीहरू, किन्न पनि एकदमै एग्रेसिभ हुन नसकेको, बेच्न पनि एग्रेसिभ हुन नसकेको अवस्था हो आज। यो मौद्रिक समीक्षाले गर्दा के आउँछ, कस्तो आउँछ, आइतबार राम्रो आयो भने आइतबार बेचौँला, अलिकति राम्रै होला भनेर रिस्कमा नबेचेको पनि अवस्था, किन्न पनि अलिकति एग्रेसिभ बाई गर्न नसकेको अवस्था भयो कि त्यसले गर्दा भोल्युम बाइसेल डिसिसन चाहिँ गर्न नसकेको दिनको रूपमा रह्यो आज। ल 70 सेयर भएको छ। अब 30 सेयर पुर्याउँ है, 30 सेयर पुऱ्याउँ। लाइफ अफ कृतिका सब्सक्राइब पनि थपौँ है, बढेको छैन। ल 8-10वटा बढाउँ अनि म यो लिङ्क चाहिँ चेन्ज गरिहाल्छु। अब दिपेन दाई पनि आउनुहुन्छ, अर्को टपिक हालौँ ल।
Please subscribe to the channel.
78 सेयर भएको छ। ल ठिकै छ, क्रमैसँग हुँदै गर्छ। नयाँ साथीहरू आउनुहुन्छ अनि सेयर पनि बढ्छ। माथि कुरा गर्दै गरौँ। वीरेन सर नमस्कार।
हजुर किरण सर, नमस्कार है सर। सबै सर म्यामहरूलाई नमस्ते।
अनि के छ वीरेन सर हालखबर?
मेरो त खासै केही छैन सर, यसो सुनौ भनेर आएको सरहरूको कुरा।
अनि वीरेन सर के छ तपाईँको चाहिँ यो सेयर बजारमा इन्भेस्ट कति गर्नुहुन्छ?
केही छैन सर।
पोलिटिकल्ली बहसहरू त चलाउँछ साझा चौतारी लगभग सुनिन्छ प्राय होइन। अनि यो सेयरमा नेपालको सेयर मार्केटमा पनि अब तपाईँ त बाहिर हुनुहुन्छ सायद अमेरिका, अ, कति कतिको लगानी गर्ने अथवा बाइसेल के गर्नुहुन्छ वीरेन सर, बताउनु।
हजुर। नेपालको सेयर मार्केटमा चाहिँ मेरो कति पनि छैन सर, लगानी तिसमा छु सर अहिले। तर म अमेरिकाकै सेयर मार्केटमा थोरै अनि यहाँको थोरै मलाई अनुभव चाहिँ छ 7-8 वर्षको। तर नेपालको चाहिँ ठ्याक्कै केही पनि छैन सर, किनभने अब सानै उमेरमा आइयो सर, त्यो भएर त्यहाँको स्टक मार्केट बुझ्ने मौकै पाइएन। अनि फर्केर नगइसकेपछि अब त्यो सिचुएसन त्यस्तै हुनु गयो सर।
ओके वीरेन सर, अनि वीरेन सर तपाईँ एनआरएन?
अब विदेशमा बसेपछि एनआरएन नै भन्नु पऱ्यो सर।
अनि ठिक छ। अनि तपाईँको के हुन्छ यहाँ लगानी गर्नलाई वीरेन सर, के छ जस्तो टिएमएसहरू त्यस्तो छ कि छैन नेपालमा अथवा मिल्छ कि मिल्दैन?
मेरो केही पनि छैन सर नेपालमा। अब अहिले म बिल्कुलै अब कागजी हिसाबले अमेरिका नै हुँ भन्नुपर्छ सर। अनि त्यो भएकोले अब म बुझ्दै चाहिँ छु, किनभने बिस्तारै यो हाम्रो एनआरएनहरूको पनि एक किसिमको फाइट छ नेपालको लागि। यो नागरिकता पनि राम्रोसँग दिइसकेको छैन नेपालले सर। जुन चाहिँ संविधानमा लेखिएको जुन राजनैतिक अधिकारविहीन नागरिकता भन्ने छ नि, त्यो पनि एकदमै असमञ्जस्य छ क्या। त्यसमा के कसरी गर्ने नियम पनि राम्रोसँग बनाएको छैन, त्यो हो या होइन भन्ने पनि छ सर। त्यसपछि अब त्यो एनआरएन कार्ड हुनेवालाहरू नेपाल आउन त पाउँछन्, तर लगानी गर्ने कुरामा चाहिँ एकदमै क्वेसन मार्क छ क्या। त्यो भएर त्यो सबै कुरा सुल्झियोस् भन्ने पक्षमा छु सर म पहिला। अनि तर बुझ्दैछु सर, अहिले सरहरूको रुममा आएर कुरा सुन्दा बिस्तारै केही न केही जानेको सिकेको अनुभव भइरहेछ सर।
अनि नेपालमा चाहिँ कुन जिल्ला सरको, वीरेन सरको?
म ओरिजिनल्ली गोर्खाबाट हो सर, त्यसपछि हामी मुभ भएर चितवन गइयो।
ए।
अनि अहिले मेरो घर चाहिँ गोर्खामा छैन, चितवनमा छ। अनि त्यसपछि यता आइयो सर।
वीरेन सर, यो हाम्रो रवि लामिछाने फर्के, वीरेन सर फर्केर यहाँ चुनाव लड्ने गरी तयारी गर्नु पर्यो 84मा।
खै सर, रवि लामिछानेको मोडल सबैमा लागु हुँदैन सर। एउटा मोडल भनेको एउटै मान्छेमा लागु हुने हो। अब त्यो लेभलको पपुलारिटी, त्यो लेभलको के भन्छ आउटरिच हुने मान्छे भनेको एक एक हात मात्रै हो सर। अब तर अल्टा चाहिँ छ सर मेरो, अब कुनै कुनै न कुनै पोइन्टमा अब हेरौँ सर के हुन्छ।
अनि त्यहाँको ज्ञान, सिप, क्षमता, पैसा सबै लिएर नेपाल आउनुपर्छ सर। जाने हो, सिप सिक्ने हो होइन, यहाँ आउनुपर्छ, यहाँ आएर केही गर्नुपर्छ, त्यो सोच राख्नु होला। हामी चाहिँ त्यो चाहन्छौँ है।
हजुर सर, एकदमै सही भन्नुभयो। अब इच्छा चाहिँ त्यही हो सर, तर अब अरू धेरै किसिमका बाध्यताहरू पनि छन् सर। अब परिवारहरू सबै यता भइसकेपछि अब यसलाई सजिलै अब पहिला।
त्यहाँको मोडालिटी लिएर आउने नि सर, त्यहाँको मोडालिटी लिएर आउने, त्यहाँको शिक्षा लिएर आउने, त्यहाँको क्षमता लिएर आउने, अब बोर्डिङ स्कुल त्यही किसिमको खोल्ने सोच बनाएर आउने, हस्पिटल त्यही किसिमको होइन, बाटोघाटो पनि त्यो किसिमको सोच।
हजुर हजुर।
बाहिर गएको जति पनि सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, त्यहाँको सिपलाई लिएर यहीँ प्रदर्शन गर्ने प्रयास गर्यो भने एउटा मोडेल पनि हुन्छ होइन, एउटा लिडर बन्न पनि सकिन्छ। अब त्यो त्यो कन्सेप्ट भयो भने।
होइन, लिडर भनेको त परको कुरा भयो किरण सर। अब पहिला अमेरिका आउने गाह्रो थियो, अब पहिला नेपाल हुँदा अमेरिका कसरी जाउँ भन्ने एउटा पोइन्टमा थियो भने अहिले नेपाल कसरी फर्किने भन्ने अर्को दुविधा छ क्या सर। त्यस्तै हो।
यहाँ कमेन्ट आइहाल्यो, किरण सरको छोरी फर्किन्छ होला त भन्ने। मेरो चाहना चाहिँ अब अस्ट्रेलियामा छ छोरी होइन, अब पढाइ सकाएपछि त्यहाँ अब केही कमाउने होला होइन, त्यस्तो त्यसपछि चाहिँ 8-10 वर्ष, 8-10 वर्ष, 20 वर्षपछि चाहिँ म चाहिँ फर्कियोस् भन्ने चाहन्छु होइन। फर्कियोस्, केही नै त्यहाँ सिकेको सिप, त्यहाँ कमाएको पैसा पनि यहीँ ल्याएर उद्योगै खोले पनि यहीँ ल्याओस् होइन, सिप पनि यहीँ ल्याओस् आफ्नो लक्ष्यमा म चाहिँ चाहन्छु है। म चाहिँ उतै बसोस् उतै सेट होस् भन्ने म चाहदिनँ। मेरो व्यक्तिगत अब हुन समयले के गराउँछ थाहा छैन। यहाँ आएर आफू स्ट्रगल गर्न सक्ने एउटा क्षमता सहित नेपाल आयो भने म चाहिँ खुसी त्यसमा हुन्छु। सब्सक्राइब चाहिँ गर्नु होला वीरेन सर, तपाईँ एउटा सब्सक्राइब बढाइदिनु है मेरो छोरीको लागि।
यो सब्सक्राइब भनेको हाउस मेम्बर भन्नुभयो हो कि कुन भन्नुभएको हो सर?
होइन, यो लाइफ अफ कृतिका भन्ने त्यो युट्युब च्यानल छ उसको।
ए हजुर हजुर, हुन्छ सर।
त्यहाँ माथि राखेको छ life of Kritika.
Hello Kiran sir, नमस्कार।
हुँ।
नमस्ते सर, नमस्ते।
के यहाँ के गरिदिनु पर्यो सर हामीले?
ए हर्ष सर, अझै गर्नुभएको छैन? ओ लौ न, life of Kritika, life of Kritika भन्ने छ नि माथि युट्युब च्यानल हो, त्यहाँ गएर क्लिक गर्नु अनि त्यसलाई सब्सक्राइब गरिदिनु।
म यहाँ भर्खर। हजुर। ए भइहाल्छ नि सर, ल।
अनि के छ सर हालखबर? ल अहिले भर्खरै गर्नु, एउटा बढिहाल्नु पऱ्यो त्यहाँ।
ठिकै छ।
ब्लग बनाउने लोड गर्ने, सब्सक्राइब बढाउने भनेर साथी हुन्छ। ल बाबा, त्यहाँबाट मलाई सब्सक्राइब बढाइदिनु त भन्यो भएर हिँडिसक्नु भएको छ। 120 बढे सब्सक्राइब बढाएको थियो हिजो एकैछिन।
ए कति हजार पुऱ्याउनु पर्छ?
थाहा छैन मलाई, 1000 रुपियाँ।
अँ,
हो, हाम्रो यही क्लब हाउसै साथीबाट पुगिहाल्छ।
अँ।
ल गौरव सर, thank you है, भइसक्यो भन्नुभएको छ।
ल भइसक्यो है सर मेरोबाट नि।
चन्द्र सर, ल thank you, thank you Chandra sir, thank you.
ल सर, मैले पनि सब्सक्राइब गरेँ है किरण सर।
ल thank you Viren sir,
धन्यवाद।
एउटा सपोर्ट छोरीलाई।
564 पुगिसकेछ।
विकास सर, ल thank you. जय होस् सर। किरण सर, एनएफएसको के हो भन्नुभएको छ। एनएफएसको 15 आज त बढेर दिनभरि त अलिक करेक्सनमा थियो, लास्टमा चाहिँ माथि बढेर बन्द भएको छ। अब मैले हिजो पनि भनेको थिएँ, सकेसम्म सर्किट लाएर दिपेन्द्र सरलाई बोलाउने भनेर।
अनि किरण सर,
सर्किट त लाग्न सकेन, तर 1500मा चाहिँ गएर बसिया छ
किरण सर, अब हामी फाइनान्स आर्मी अलि सेलाको हो क्या हो अहिले?
प्लसमा छ। होइन होइन, कहाँ सेलाउने, एकछिन विश्राम गरे जस्तो देखिएको मात्रै, सेलाउने कुरै हुन्न।
जय सियाराम किरण सर।
अब कहिलेदेखि जराक जुरुक उठाउँ त? हामी त एकदम उठ्नलाई रेडी छौँ।
एकदम सिटी बजाएपछि दौडिहाल्ने होइन।
अँ, सिटी बजाउनु पर्यो अब।
जय सियाराम किरण सर।
हजुर सर, हजुर सर।
हिजो हाम्रो अजय सरले उता दिपेन्द्र सरलाई आज जसरी नै आउनुपर्छ भन्नुभएको छ।
हो।
अनि यहाँ 97 मात्र लाइक पुग्यो, के अरे सेयर पुगेको रहेछ।
96 भएको छ, भइहाल्छ सर।
अलिकति बढाउने हो कि?
97 छ, आइ भइहाल्छ, तिनवटा सेयर भइहाल्छ। दिपेन सर 9 बजे, नौ कति, 9:05 10मा।
8:48 त भयो। ए, nine four eight 8:48।
उम्, ठिकै छ। Som Thapa sir, thank you है सर, thank you subscribe गर्नुभएकोमा।
किरण सर नमस्कार। किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते। ल रिमाल सर माथि आउनु है। जय हो सर, ल thank you है, thank you. आज के भयो जानकी फाइनेन्स पनि प्लसमै रोकिएको छ है, प्लस भयो कि दिउँसो माइनस थियो। एनएफएस 1500 थियो, जानकी कति भएको थियो? बुटवल फाइनेन्स।
जाने फाइनेन्स त लास्टमा त राम्रो बढ्यो नि, 7% भन्दा माथिले बढ्यो।
जानकी होइन?
हजुर।
जानकी र एनएफएस दुइटैमै सर्किट हान्ने कुरा थियो, के भयो मिलेन अलिकति यस।
जिएफएल त राम्रो बढ्यो लास्टमा।
जिएफएल र एनएफएस दुइटैमा सर्किट लाउने लाउँछु नै भन्नुभएको थियो दाइले, के भयो, तर सर्किट लेभल जस्तै हो।
जिएफएल त हो, एनएफएस पनि त बढेको छ, राम्रै बढ्यो। ए मार्केट घटिरहेको थियो त्यो उसमा, त्यो नि ट्राई गर्नु सकेसम्म गर्नुभयो, के मिलेन।
स्टक कहिले पुग्छ त भनिदिनु न। एनएफएस 5000 चाहिँ पुग्ला कि नपुग्ला, अब त्यो त अहिले भन्न सकिन्न सर, त्यो 5000को कुरा त पहिला अब त्यति धेरै 5000 अहिले नदेखौँ, कमसेकम प्रफिटमा हामी निस्किने मात्रै सोच बनाउँ है। पुग्यो भने बुलमा ठिकै छ।
2500 चाहिँ ठिकै पुग्छ, छिटै पुग्छ जस्तो लाग्छ।
अहिले 5000 5000को सपना छोडौँ सर अहिलेलाई एकछिन, जहिले पुगेछ भने त्यति बेला हेरौँला। मेरो विचार है। दिपेन दाइ यार के भन्नुहुन्छ? एनएफएस आइआफले भन्नुभएको छ दाइ आउँछु भन्नुभएको छ दरबारमा, मेरो फोन कल भएको भर्खर। अस्ति पनि त्यही भन्नुभएको थियो तपाईँले, पहिला फोन भएको भर्खर भन्नुहुन्छ।
होइन, हिजो लाइभमा चाहिँ अझ अजय सरले त्यहाँ कुरा गर्नुभएको थियो, हुन्छ म आउँछु भन्नुभएको छ, भन्नु चाहिँ आउनुहुन्छ होला।
ल सबै साथीहरूलाई thank you है, सय सेयर कम्प्लिट भएको छ। ल सब्सक्राइब पनि लाइफ अफ कृतिका भन्ने त्यहाँभित्र गएर सब्सक्राइब गर्नु है, जो नयाँ हुनुहुन्छ, गर्नुभएको छैन, धेरैले त लगभग गरिसक्नु भएको छ यो रुममा भएको। अग्रवाल दाजु आउनुहुन्छ है, आउनुहुन्छ, 9 बजे पछि आउँछु भन्नुभएको छ, हिजो टिकटकमा कुरा भएको थियो।
आउनु पऱ्यो नि।
नमस्कार नमस्कार सर, नमस्कार।
नमस्ते नमस्ते, के छ हाल खबर?
एकदम ठिक छ दाजु, एकदम ठिक छ, बसिरहेको छ, त्यही हो, मार्केट हेर्ने छ त्यही दिन दाजु।
अनि मार्केट आज किन घटाएको रिमाल सर?
आज त बुक प्रफिटदेखि सबैले फाइदा छ, बेची खाने सर।
के भयो?
आज त घट्ने, मैले आज त घट्ने, आज त जसरी नि जसको फाइदा आएको तिनीहरूले बेचेर फाइदा बेचे खान् के प्रफिट गरेका छन्। फेरि सन्डे बढ्छ।
उम्,
आज नराम्ररी घट्या होइन नि यति त।
होइन होइन, तर मौद्रिक समीक्षा आउने अघिल्लो दिन थोरै। हो हो, एकदमै। त्यसमा सर्किट हान्दा त वात्तै बढ्दो रहेछ। अनि रिमाल सर,
हजुर हजुर। हजुर, दुबईमा म।
तपाईँ दुबई होइन? ए, ठिक छ। अनि त्यो मेरो छोरीको भिडियोमा सब्सक्राइब गरिदिनु भयो?
मैले गरिसकेको त नि तपाईँको अनि।
ए, हिजै गर्नुभयो तपाईँ?
हिजो गरेँ नि त मैले।
तल कविता म्याडम गरिसक्नु भएको छ। कोइरालाजीले गर्नुभएको छैन होला। सन्जुजी, सोनमजी, दिवसजी, लाक्पाजी, ल सब्सक्राइब गर्नु है। तल केशव सरले, शुक्र सर, सरू सर, श्याम सर, कोमल सरले हात उठाउनु भएको रहेछ। ल माथि आउनु। ल रामहरि सर पनि तल हुनुहुन्छ, माथि आएर बोल्नुहुन्थ्यो रामहरि सर, आजले आउनै छोड्नुभयो। ल अर्जुन सर, thank you है, डन भन्नुभएको छ। रामहरि सर सब्सक्राइब गर्नु है। सकारात्मक सर, माथिको युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु है। ल माथि आउनु। Hari sir, Monty sir, Om sir, ल बुल सर, शर्मा सर, ल माथि आउनु। केही कुरा छ भने भन्नु कमेन्टमा। आइतबार मार्केट कस्तो देख्नु भएको छ, कमेन्टमा लेख्नु होला।
अब आइतबारको मार्केट चाहिँ अब भोलिको मौद्रिक नीतिले के गर्छ भन्ने कुरा हो।
एनएफएसजी सब्सक्राइब, ल thank यू है। मौद्रिक नीति कस्तो आउँछ जस्तो लागेको छ? केही सूचनाहरू छ कि मिडियाको सरहरू हुनुहुन्छ भने केही जानकारी आएको छ भने भन्नुहोला।
पहिलाकोलाई यथावत राख्ने जस्तो कुरो गरेर गर्न चाहिँ अब के छ अब भित्रको रुपियाँको अब त्यो नआइकन क्लियर थाहा त हुँदैन सर। अब खासै त्यस्तो चेन्जेस केही अब यसो अहिले यो माहौल बुझ्दाखेरि चेन्जेस केही छैन जस्तो सर।
ल कुबेर सर सब्सक्राइब गर्नु है। प्रकाश सर तल, सुनिल सर, कृष्ण सर हात उठाउनु भएको रहेछ। ल सब्सक्राइब पनि गर्नु, माथि पनि आउनु। विनिता म्याम माथि आउनु मिल्छ भने आउनु, सब्सक्राइब गर्नुभएको छैन भने गर्नु। ल कृष्ण सर माथि आउनु। तल माछा छोप्नु भएको छ जनक सर, माथि आउन मिल्छ भने माथि आउनु। Arjun sir, Raju sir subscribe गर्नु, माथि आउनु। केही कुरा छ भने राख्नु। हात उठाउँदा माथि आउन मिलेको छैन, फेरि त्यसलाई अफ गरेर फेरि हात उठाउनु होला है। दिपा म्याडम के छ हाल खबर? 9 बजेपछि आउँछु भन्नुभएको छ, बोलाएको छ नातिनु है।
आ दिप आ दिपन दाई हुनुहुन्छ दाई?
अँ, दिपेन दाई आउने कुरो छ आज।
दाई, अर्को कुरो मलाई थाहा छैन, तपाईँले एक्चुली केआरबिएलको बारेमा राम्रो छ प्रश्न सबैलाई बुझ्ने गरी सोधिदिनु है, किनकि मान्छेले अनि मान्छेले इन्भेस्ट गर्न म यदि म पनि डराएको छु।
ए हुन्छ। हुन्छ हुन्छ।
मेन कुरो भने राष्ट्र ब्याङ्कले तिनवटा बैङ्कलाई चाहिँ तपाईँलाई ऊ दिएको छ, पत्र दिएको छ होइन। अब त्यो तिनवटा अब त्यो के हुन्छ यदि त्यो जानी जानी हामी त जसले पनि खोला पैसा हाले त होइन। अहिले दाइलाई थाहा छ नि यो कुरो हामीलाई क्लियर छैन होइन। तपाईँको छ नि एसएफपी डिबिएल सिन्धु जिआरडिबिएल अनि त्यो उसको केआरबिएलको चाहिँ त्यहाँ केही न केही राष्ट्र ब्याङ्कले एनपिएल धेरै भएर केही पत्र पठाएको छ अरे 6 महिना के भनेको सुनेको छु मैले। तपाईँले यति राम्रो
म सोध्छु सोध्छु, म यो कुरा राख्छु, एकदम ढुक्क हुनु।
किनकि हामीले पनि लगानी हामीलाई सब कुरो थाहा छ होइन, तर लगानी गर्न सकेको छैन कि त्यही भएर एकचोटि राम्रोसँग सोधिदिनु है।
Okay okay. ल रोहन सर thank you है, सब्सक्राइब गर्नुभएको रहेछ। राजकुमार सर ओके, ल thank you सब्सक्राइबको लागि। सबै सब्सक्राइब गर्ने सरहरू म्याडमहरूलाई thank you.
एउटा ओ किरण दाजु, एउटा मेसेज हेरिदिनु तल है, एउटा कुन चाहिँ हालेको थिएँ, त्यसलाई चाहिँ जवाफ दिनु तपाईँले। अब मैले दिनँ, तपाईँले दिनुपर्छ है जवाफ चाहिँ फेरि।
कुन चाहिँ कसले गर्नुभयो इम्प्लोयर सरले?
रेग्मी सर एउटा के रोहन रेग्मी।
फाइनेन्स डाउन हो साथीहरू, सन्डेदेखि नेक्स्ट गर्नु होला है, एक्जिट गर्नु होला है। ठिक छ, उहाँलाई त्यस्तो लाग्छ भने केही फरक परेन, उहाँको विचार हो।
होइन, त्यो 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 होइन, त्यो होइन, रोहन रेग्मी भनेको अब सेयरमा घाटा लागेपछि युट्युबतिर लागे लागे जस्तो छ दाजै रे।
ए होइन सर, त्यस्तो नेगेटिभ सोच्नु केही पर्दैन। म युट्युबतिर होइन, मेरो छोरीले युट्युब च्यानल खोलेर भ्लग बनाउँछ, सब्सक्राइब गरिदिनु भनेको छ। इच्छा लाग्छ गरिदिनु सर। तपाईँलाई टेन्सन छ भने नगर्नु होइन, तपाईँलाई गर्न पर्दैन। तपाईँलाई एक सब्सक्राइबमा पनि तपाईँलाई टेन्सन लाग्छ, त्यस्तो मानसिकता छ भने तपाईँले जिन्दगी केहीमा केहीमा सफलता हासिल गर्न सक्नुहुन्न। ल यो लेखेर राख्नुहोस्। तपाईँलाई एक सब्सक्राइबमै त्यस्तो नेगेटिभ भाव आउँछ भने तपाईँले के गर्नुहुन्छ जिन्दगीमा? ल केही गर्न सक्नुहुन्न।
किरण सर यस्तो मान्छे त बोल्नु हुँदैन, छोडिदिने। गर्न मन लागेको गर्छन्, नमन लागेको।
नगर्नु न सर, नगर्नु मिल्यो नि त। के टेन्सन लिएर? मैले युट्युब खोलेर मैले पैसा कमाउला गरे हो र? छोरीले, एउटा बच्चाले युट्युब च्यानल खोलेर सब्सक्राइबको लागि भनेको भएर मैले गरिदिएँ हो सर। इच्छा लाग्दैन भने नगर्न मिल्छ, कम्पलसरी छैन नि सर। पैसा खर्च हुन्न कि सब्सक्राइब गर्दा?
पोजिटिभ भन्ने छैन, त्यही त हो।
Subscribe two times, two times हुन्न, वान टाइम हुन्छ र? मलाई थाहा छैन, वान टाइम मात्रै होला।
हुँदैन, त्यो वान टाइम्स मात्रै हो सब्सक्राइब।
ए मतलब घरको फ्यामिलीबाट भन्नु होला। Thank you.
हाम्रो अग्रवाल सर कति बजे आउने हुन्छ? 9 बजे?
तपाईँ कुन जिल्लाको गौतम हो किरण सर भन्नुभएको छ। म अर्घाखाँचीको हो, अहिले म बुटवल छु है। हिजो अजय अजय सरसँग कुरा भएर रहेछ टिकटकमा, अनि दाइ आउँछु भन्नुभएको छ, मैले कुरा गरिसकेँ भन्नुभएको थियो। म चाहिँ कुरा गरेको छैन।
लौ न सर, एकै जिल्लाका परेछौँ हामी।
हो र भने तपाईँ कहाँको हो?
म खनद मालारानी गाउँपालिका।
ए म पाडिनी है, पाडिनीको। ठिक छ, खुसी लाग्यो। कहाँ काठमाडौँ बस्नुहुन्छ कि मालारानी बस्नु?
हजुर, काठमाडौँ।
काठमाडौँ।
काठमाडौँ हजुर।
ए ओके ओके।
किरण सर, आज हामी कटप्पा सरको सुनौ न है, नामै खतरा छ।
म्याम, अनि यो मल्लरानी गाउँपालिका भनेर त प्युठान होइन?
होइन नि, होइन, अर्घाखाँची, अर्घाखाँची जिल्ला हो सर।
हजुर।
ए ए हजुर हजुर।
अघि गोमा म्यामले कि कसले कटप्पा सरको भन्नुभयो। म रिलायन्स लोटस फाइनेन्स र केआरबिएलमा छु म्याडम। अब यो ट्रेडिङ स्टकमा अर्को पोर्टफोलियोमा चाहिँ ब्याङ्कहरू राखेर बसेको छु। बस यही छ स्ट्रेटेजी अहिलेलाई तत्काललाई। अनि थोरै किता जिएफएल पनि थियो, आज बढेको रहेछ। यति मात्रै हो।
ए हस्, thank you.
592 लगभग 70जना।